हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अब चाहिँ म घाँस काट्न जाँदैछु। अहिले चाहिँ एकखेप मैले पसुलाई लिएर आएँ। अब चाहिँ म घाँस काट्न जाँदैछु। आज कति दिनपछि बल्ल आज घाम लागिरहेछ। घाम त के लाग्छ भन्नु र, अब त बर्खा लागिहाल्यो साथीहरू। अनि जे होस् पानी चाहिँ हिजो राति पनि परेन, अनि आज पनि परेन। अनि अब चाहिँ एकछिन पशुलाई सोधौँ न भने हो, बर्खा हालिदिने। अनि हेलो त साथीहरू, बोक्नै सकिन्न, बाक्लो छ नि त पशुलाई नि। अनि बाक्लो भएको ठाउँमा त त्यसरी हिलो रहेछ। अनि म चाहिँ एकखेप पशुलाई लिएर अनि म चाहिँ फेरि घाँस काट्न जाँदैछु साथीहरू। यस्तै छ। अब झ्याप्प बर्खा लागिहाल्यो साथीहरू, हरियै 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 छन् साथीहरू। अनि उस पनि छन् क्या, जुओ पनि छन्। जुओ भन्ने हो भने खुट्टोदेखि टाउकोसम्म पुग्छन् जुओ। अब क्या नि, अब यही जुओ खाने, यही जुओ लाउने छन्। लेखा लेखा बस्नेहरूको पाप छन् साथीहरू, पाप छन्। अनि यसरी म चाहिँ टोर्कीतिर जाँदैछु घाँस लिन। अनि 9 बज्न थालिसक्यो। अब चाहिँ ए कुन चाहिँ घाँस काटेर पनि गइसकेछ हौ। ए आमा नि यहाँ त भारी। ल मलाई नि यही झार्देऊ न त हौ साथी। हँ यही झार्देऊ न मलाई। यो म हालिदिन्छु कि तिमीलाई भारी, म राम्रो चट्ट पारेर हालिदिन्छु। हँ ल ल ल, म चट्ट पारेर हालिदिन्छु। मलाई हयो यो झारी, यो पैँयो र हयो झार्देऊ त। अँ यही के पराएर एक मुल झारिदिएको यो। ला कति भाग्य मानिस र म त घाँस झारिदिनु। कता गयो तिमी भनेर मैले त्यहाँ लग्न खोजेको तिमीलाई मैले। ल म कति भाग्यमानी रहेछु, भर्खरै गएको म। यो
भर्खर फर्किनु भयो भन्नु।
अँ उ यहाँ तल आनेছিस् त यो झारेको है। यस्तो बाउलो फेरि छैन नि त्यो ढिकोले अझ हेर न, पहेँलै छ। उ त्यो काटौला भनेको कि मैले फेरि उ त्यो। ल तिमीलाई म भाइ खान्छ हौ पा, खान्न खाइन त हो र, नखाए त नकाटौला।
घन्टो खै भन्नु त।
अँ हटे टम्म टम्म हानिदेऊ त, हटो काउलो र हटे पैँयो त्यही गाई लैदिनु पर्यो। ल मैले साथी भेट्टाएँ भन्छ र अझै। ल गीता दे टेकबहादुर देवर साप। ल म देवरलाई म भारी हालिदिन्छु। उता फेरि मैले घाँस झार्यो भनेर फकाएको छु। देवर बाबुको भारी चट्ट परी थारो परिसक्यो। गीता दिएको त्यहाँ बन्दैछ, यसले फेरि यहाँ छस्काँदैछन्। अनि मैले चाहिँ अब सेमल्छु, अनि त्यसपछि हामी जान्छौँ।
पहिला
ल अब चाहिँ हामी घाँस बोकेर
नगर्नु होला पूजा।
एउटा खुट्टा भाँच्यो त, खुट्टा भाँच्यो।
खुट्टा भाँचाएको त नहुने लाग्यो, अराइदेऊ माइजूलाई जाऊ।
अब बस्यो बस्यो मलाई
बस्यो बस्यो अब अराइदेऊ माइजूलाई घुसर्दै हो क्या, तिमीलाई पनि घुसर्दै हौ।
त्यहाँदेखि बल्ल जाउला। भन भनेको दिन
राम्रो छ त भयो। ल अब चाहिँ हामी जान लागेको।
उहिले लेखाउने
तम्बाडुले गीता माइजूलाई घुसर दिँदै ल आ बतारियाकोलाई जुगा आन्छ र त्यहाँ।
काम नभए है।
ल मलाई घुसर देऊ ल यहाँ।
अहिले भेडा एकछिन यहीँ दिन्छ।
अँ अहिले आने बेला भुल्छ। ए भर्खरै लग्ने त्यो झेक्रालाई। ए राम राम राम। सिमी खाने भनेर झेक्रा लतार्दैछ साथीहरूले फेरि उहाँ। भाइरल गीता आमाले। अँ भाइरल गीता आमाले सिमी खान्छ। ल हामी चाहिँ दिबेनमा घाँस काटेर हिँड्दैछौँ, घरतिर लाग्यौँ। अब यी डर काउलो काउलो पैँयोको घाँस बोकेर आमा जुगा उठेको हेर त त्यहाँ, त्यसले उसले झेक्राले। ल बस नि त।
आएको त जुत्ता भित्र बसिरहेको त।
अँ कति त छ जुगा, राम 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 राम। सविता देईले उहाँ हिजो उहाँ घर आएर यस्तो के गर्छ भनेर कुम्मो छामेको त भरे मानको भएको रे। कस्तो छ क्या जुगा पनि राम्रो राम्रो। ल जा अँ गएर पकाएर खाने होला। भेना 6 बजे उगलेको कहाँ कहाँ हो? ल हामी देवर भाउजू चाहिँ मासतिरको बाटो हिँड्दैछौँ। ऊ चाहिँ तल्लो बाटो मोटर बाटै बाटो गयो। अब एकखेप पसेर लिन जानु पर्यो फेरि। तिमी भेटाइयो आज घाँस पनि।
के काट्ने भने हिँडेको?
म तोर्के जान्छु अनि त्यो तोर्केमा सानसाना बुट्टा त्यो भैँबाटै काट्ने भेल्लो भेल्लो परेको ऊ छ क्या कटौजो छ, त्यही काट्छु भन्ने गएको। पाउलो फेरेछ त्यसले, अनि त्यही काट्छु भन्ने गएको। तर्काउलो खायो भने आज खायो भने भोलि त्यही तोर्के काटौँला है।
खाने क्या
त्यो त अलि रातै छ, अलि रातो छ। बाटी यस्तै खान्छ?
खान्न क्या हाम्रो मलाई काट्नु मनै छैन आज।
अँ त्यस्तो अलि खान्न। अस्तिको पाउलो मन लगिदिएको एक मान्छे त खायो भाइ, बाख्राले त कचक्कै खायो। ल भैँसीले नि छाला तानी तानी खायो। ल हामी चाहिँ हटेर हिँडेको। ल छुट्टिने बाटो आयो, डो बाटो आयो। ल जाऊ, लु जाऊ, तिम्रो गुरु डुगा छ। यति छिटो हिँड्ने होइन खै। Foot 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 foot. ल हामी चाहिँ घाँस काटेर नि आइसक्यो। भन्छ बाटैमा देवर बाबु भेट्टाएर झार्न पठाएर अनि लिएर आएको कि साथीहरू। म फेरि अलिकति उक्लिन पर्छ यहाँ, यसरी उक्लिँदै उक्लिँदै हिँड्नुपर्छ। बाटो त राम्रै हो, जुकाले गर्दाखेरि जुरुक जुरुक उजाल्ने गराउँछ। घाँसको भारी लिएर मैले त्यसलाई त्यहाँ हालिदिएँ, यिनीहरूलाई यहाँ हालिदिएँ, अनि त्यसलाई त्यहाँ पुकुन त्यसले त्यहाँ खान लाग्छ। यसले चाहिँ भन भने खाएको छ, यसले चाहिँ मकै खाएको छ, अनि यहाँ पस्यौला छ। अनि स्कुलमा चाहिँ स्कुल लागिसक्यो,
मेरो नाम मोनिका हो, म सानो परिवारमा बस्छु। मेरो घर आमा बुबा र म मात्र।
स्कुल लागिसक्यो। आजको चाहिँ यस्तो छ। घुम्टेरमा चाहिँ बादल लागिरहेको छ, घाम लागिहाल्यो। अब चाहिँ अहिले पानी आइहाल्छ। ल म चाहिँ अब लागेँ फेरि पस्यौला लिन लागेँ। म चाहिँ फेरि पस्यौला सोर्न जान्छु। आज चाहिँ म 3 खेप हिँड्छु। म चाहिँ फेरि पसला सोर्न हिँडेँ। अनि आज चाहिँ घाम लागेको छ, अनि किन बस्ने भनेर म चाहिँ अनि फेरि पसला सोर्न हिँडेँ। अघि पनि एक खेप लिएर आएँ, त्यसपछि घाँस काट्न गएँ, अनि त्यसपछि फेरि म पसला सोर्न जाँदैछु साथीहरू। अब 10 बज्यो होइन, अनि 10 बज्यो। अब चाहिँ डिङ्गा बाछालाई बुझाएर अब चाहिँ चट्ट लाएर एक खेप पसला सट्ट हालेर आइन्छ। अनि त्यसपछि भात खाइन्छ। अनि त्यसपछि एकछिन त लाप पारेर सुतिन्छ क्या साथीहरू। आमामामामा एकछिन त सुतिन्छ। अनि त्यसपछि बल्ल उठेर अब 3 बजेसम्म आराम गरिन्छ साथीहरू। अनि त्यसपछि 3 बजेपछि पानी आए बसिन्छ, पानी नआए फेरि गइन्छ। त्यस्तो हो कुरा फेरि साथीहरू। आमामामा गाउँको काम त खतरा हो नि फेरि।
कुराकानी रुल्स, गाउँको रुल्स, गाउँको कुराकानी, गाउँको काम खतरा हुन्छ फेरि गरेर म चाहिँ यसरी लाग्दैछु साथीहरू, फेरि तोर्केतिर लाग्दैछु। यो असिलो चाहिँ खान पर्छ, चारो त फोको भयो नि, खान पर्छ नि असिलो। अह शीतल भयो, छुयो खस्छन् है। चारो त खाएँ, चारो त खस्यो। ढुकुर ढुकुरको जोडी, ल ल ल ल, ढुकुर उडेको थिएँ। ढुकुरको जोडी भन्ने त्यही त होला नि, एउटा त्यता छ, एउटा यता फुरुक फुरुक गरेछ गयो। अब म चाहिँ यहाँ मासतिर मैले चाहिँ राय भराएँ, किनभने चाहिँ अलिअलि बनाएको छु, बेसरी हिलो छ पस्यो होला। त्यो पनि अझ मैले यस्तो बाहिर बाहिर यस्तो यस्तो यो घाँस काटेको बाहिर बाहिर सोरेको नि त, यस्तो बुट्टाभित्र सोर्ने भने त हिलो छ हिलो छ, अनि हल्का बनाएको छु। अब चाहिँ म घरतिर लागेँ। अब चाहिँ घर गएर मैले खाना खान्छु, अनि त्यसपछि एकछिन आराम गर्छु। अब यस्तो यस्तो गरिरहेछ मौसम चाहिँ, पानी आउन सक्छ होला, पानी आउँछ होला सायद। आज बासी बिरो परेको छ, भर्खरै पानी आउँछ होला। तर मैले चाहिँ खारेकै छैन कि साथीहरू, अलिअलि मात्रै हल्का बनाएको के, हल्का बनाएको छु यति लगेर। अनि त्यो छ्यानो पारा चाहिँ मैले घप्प घोप्टाएर त्यो त्यही माथि बस्छ, गड्डामाथि बस्छ पारा आज। अनि म चाहिँ घरतिर लागेँ साथीहरू।